नमस्कार सर मिसहरू, आजको बसाइमा स्वागत छ। आजको विषयवस्तुहरू सुरु गरौँ। प्रश्न नम्बर 1, केमिकल मेथोडबाट निर्मलीकरण गर्दा कुन विधिद्वारा कीटाणुहरू मार्ने गर्दछन्? Option A protein denaturation, option B oxidation, option C DNA damage, option D माथिका सबै। सही उत्तर रहेको छ अप्सन ए प्रोटिन डिनेचुरेसन। प्रश्न नम्बर 2, ब्रुडर निमोनिया भएको चल्लामा मुख्यतया कुन समस्या देखिने गर्दछ? अप्सन ए श्वास फेर्न अप्ठ्यारो हुने, अप्सन बी आँखा बन्द हुने, अप्सन सी अन्डा कम पार्ने, अप्सन डी पेटमा अन्डा फुट्ने। सही उत्तर रहेको छ अप्सन ए श्वास फेर्न अप्ठ्यारो हुने। प्रश्न नम्बर 3, शीताङ्ग ज्वरो भनेर कुन रोगलाई चिनिन्छ? Option A grass tetany, option B pasteurellosis, option C azoturia, option D Downs cow syndrome. सही उत्तर रहेको छ अप्सन बी पास्चुरेन्ट पेरोसिस। प्रश्न नम्बर 4, कल्टोए पारालाइसिस समस्या तलका मध्ये कुन पोषक तत्त्वको कमीले गर्दा हुने गर्दछ? Option A thiamine, option B riboflavin, option C folic acid, option D cyanocobalamin. सही उत्तर रहेको छ अप्सन बी राइबोफ्लेभिन। प्रश्न नम्बर 5, तलका मध्ये कुन जुनोटिक रोग भाइरल जुनोटिक समूहमा पर्दछ? Option A streptococcus, option B rapid valley fever, option C vibriosis, option D Helicobacter infection. सही उत्तर रहेको छ option B rapid valley fever. प्रश्न नम्बर 6, ह्याचरीमा लगाउने खोप भनेर कुन खोपलाई भनिन्छ? Option A B1 strain, option B LaSota, option C HVT, option D R2B। सही उत्तर रहेको छ अप्सन सी एचभिटी। प्रश्न नम्बर 7, स्वाइन फिभर रोगको क्वारेन्टाइन पिरियड कति अवधिको हुने गर्दछ? अप्सन ए 30 दिन, अप्सन बी 40 दिन, अप्सन डी 21 दिन, अप्सन सी 60 दिन। सही उत्तर रहेको छ अप्सन बी 40 दिन। प्रश्न नम्बर 8, नेपालमा सबैभन्दा बढी देखिने खोरेत रोगको विषाणुको सेरोटाइप कुन हो? Option A O, option B A, option C C, option D Asia. सही उत्तर रहेको छ अप्सन ए ओ। प्रश्न नम्बर 9, नेपालमा बिग हेड कार्प जातको माछा पहिलो पटक कहिले भित्र्याइएको थियो? Option A Vikram Samvat 2013, option B Vikram Samvat 2028, option C Vikram Samvat 2038, option D Vikram Samvat 2048। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028मा। प्रश्न नम्बर 10, नैनी जातको माछाको आहारा बानी कस्तो हुने गर्दछ?
अप्सन ए शाकाहारी, अप्सन बी मांसाहारी, अप्सन सी सर्वाहारी, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी सर्वाहारी। सर मिसहरू, आजको बसाइ कस्तो लाग्दैछ? जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 11, मोनोकल्चर पालनबाट के फाइदा हुन्छ? अप्सन ए कम आय स्रोत भएको कृषकहरूले समेत गर्न सक्ने हुन्छ। अप्सन बी पोखरीका माछा छानेर बिक्री गर्न सकिने हुन्छ। परजीवी र रोगको प्रकोप कम भए तथा आहारा व्यवस्थापन गर्न सजिलो हुन्छ। माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 12, माउ माछा पोखरीको गहिराई कति बनाउनु पर्दछ? अप्सन ए 0.75देखि 1 मिटर, अप्सन बी 1देखि 1.25 मिटर, अप्सन सी 1देखि 1.5 मिटर, अप्सन डी 1.5देखि 2 मिटर। सही उत्तर रहेको छ अप्सन डी 1.5देखि 2 मिटर। प्रश्न नम्बर 13, तलका मध्ये कुन जातको माछाको शरीरमा मस्कुलर वाइबोन हुँदैन? Option A rainbow trout, option B tilapia, option C Naini, option D पङ्गास। सही उत्तर रहेको छ अप्सन ए रेनबो ट्राउट। प्रश्न नम्बर 14, भाकुर जातको माछाको अन्डा कोराल्नको निम्ति कति घन्टा लाग्दछ? अप्सन ए 12देखि 26 घन्टा, अप्सन बी 26देखि 31 घन्टा, अप्सन सी 16देखि 18 घन्टा, अप्सन डी 18देखि 28 घन्टा। सही उत्तर रहेको छ अप्सन सी 16देखि 18 घन्टा। प्रश्न नम्बर 15, पशु नस्ल सुधार सम्बन्धी व्यवस्थापन तथा व्यवस्थापन र खोर उत्पादन तथा व्यवस्थापन सम्बन्धी कार्य कुन तहले सञ्चालन गर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी सबैको साझा। सही उत्तर रहेको छ अप्सन ए सङ्घ। प्रश्न नम्बर 16, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 कुन मितिमा जारी गरिएको हो? अप्सन ए विक्रम सम्वत 2075 6 महिना 2 गते, अप्सन बी विक्रम सम्वत 2075 7 महिना 2 गते, अप्सन सी विक्रम सम्वत 2075 8 महिना 2 गते, अप्सन डी विक्रम सम्वत 2075 9 महिना 2 गते। सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2075 6 महिना 2 गते। प्रश्न नम्बर 17, निजामती सेवामा समावेशीतर्फ आदिवासी जनजातिलाई कति प्रतिशत आरक्षणको व्यवस्था छ? अप्सन ए 9%, अप्सन बी 12%, option C 27%, option D 33%। सही उत्तर रहेको छ अप्सन सी 27%। प्रश्न नम्बर 18, दाना पदार्थ ऐन कहिले जारी भएको हो? अप्सन ए विक्रम सम्वत 2033 5 महिना 7 गते, अप्सन बी विक्रम सम्वत 2033 6 महिना 4 गते, अप्सन डी विक्रम सम्वत 2033 8 महिना 4 गते। सही उत्तर रहेको छ अप्सन बी नभएर अप्सन सी विक्रम सम्वत 2033 7 महिना 4 गते। प्रश्न नम्बर 19, पशु सेवा विभाग अन्तर्गत पशु क्वारेन्टाइन कार्यालय कतिवटा रहेका छन्? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा, अप्सन डी 9वटा। सही उत्तर रहेको छ अप्सन सी 8वटा। प्रश्न नम्बर 20, नेपालमा पहिलो कृषि जनगणना कहिले भएको हो? Option A Vikram Samvat 2028, option B Vikram Samvat 2025, option C Vikram Samvat 2035, option D Vikram Samvat 2045। सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2028। प्रश्न नम्बर 21, व्यावसायिक कृषि तथा पशुपन्छी कर्जाको अधिकतम सीमा अवधि बढी भएमा तलका मध्ये कसको स्वीकृति आवश्यक पर्दछ? अप्सन ए नेपाल राष्ट्र बैंक, अप्सन बी ऋण प्रदान गर्ने बैंक, अप्सन सी स्थानीय तह, अप्सन डी केन्द्रीय समन्वय तथा अनुगमन समिति। सही उत्तर रहेको छ अप्सन डी केन्द्रीय समन्वय तथा अनुगमन समिति। प्रश्न नम्बर 22, स्थानीय तहमा सञ्चालन गरिने कृषि, पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी कार्यक्रमको तर्जुमा कसले गर्दछ? अप्सन ए पशु सेवा विभाग, अप्सन बी सम्बन्धित स्थानीय तह, अप्सन सी प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी प्रदेश पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले स्थानीय तहमा सञ्चालन गरिने कृषि तथा पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी कार्य गर्दछ। प्रश्न नम्बर 23, दीनबन्धु भनेर चिनिने घाँस कुन हो? Option A Desmodium, option B cocksfoot, option C Dinanath, option D Stylo. सही उत्तर रहेको छ अप्सन सी दीनानाथ। प्रश्न नम्बर 24, नेपालमा बढी लोकप्रिय स्टाइलोको जात कुन हो? Option A Cook, option B Unica, option C Primer, option D Jawani. सही उत्तर रहेको छ अप्सन ए कुक अथवा पाल्पा स्टाइलो। प्रश्न नम्बर 25, एन्थ्रोक्नोज घाँसको केसँग सम्बन्धित छ? घाँसको टुप्पा कुहिनु, अप्सन बी बढी चरीचरण सहनु, अप्सन सी घाँसको जरा कुहिनु, अप्सन डी रोग प्रतिरोधी क्षमता बढी हुनु। सही उत्तर रहेको छ अप्सन ए घाँसको टुप्पा कुहिनुलाई एन्थ्रोक्नोज भन्ने गरिन्छ। प्रश्न नम्बर 26, जई घाँसबाट सबैभन्दा राम्रो हे बन्छ भने जई घाँस र भेज घाँस मिसाएर हे बनाउँदा कस्तो हे बन्छ? Option A mix hay, option B commercial, option C legume hay, option D none of the above. सही उत्तर रहेको छ अप्सन ए मिक्स हे। प्रश्न नम्बर 27, दैनिक 20 लिटरभन्दा बढी दुध दिने गाईलाई युरिया उपचार गरेको पराल कति दिनुपर्दछ? Option A 5 KG, option B 10 KG, option C 12 KG, option D दिनु हुँदैन। सही उत्तर रहेको छ अप्सन डी दिनु हुँदैन। प्रश्न नम्बर 28, भू संरक्षणको लागि उपयोगी घाँस कुन हो? अप्सन ए भटमासे, अप्सन बी सबै, अप्सन सी कुट्जु, अप्सन डी क्यू। सर मिसहरू, यसको एन्सर कमेन्ट गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजको बसाइ कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। सर मिसहरू, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।